ओहो, गाउँमा आइरहेछु र त्यहाँनिर चाहिँ फर्सीहरू कसरी फलेको रहेछ भने मलाई चाहिँ एकदम धेरै खिच्न मन लाग्यो, एकदम राम्रो लाग्यो। अब म हजुरहरूसम्म पनि ल्याउने छु है त।
फर्सी फलाइ चाहिँ बेस मान्नुपर्छ यहाँको।
फर्सी फलाइ है, सब्जीहरू फेरि टेस्टी है,
फर्सी, इस्कुस, तपाईँको हरेक चिज फलेको छ यहाँ। सिमी।
हो नि। एउटा बोक्न सकिन्छ फर्सी? यी यसरी फलेको यहीँ। आमामा फर्सी फेरि एकदम मिठो खालको फर्सी, एकदम अब गाउँमा एकदम मिठो हुन्छ। इस्कुसहरू एकदम मजाले। हेर्नु न सिमी कति मजाले फलेको, थाङ्ग्रे सिमी है, घिउ बढी नि। आमामा कति मजाले फलेको, साह्रै नै धेरै फल्दो रहेछ है चाहिँ नि। आमामा एउटै झ्याङमा मन मन फल्दो रहेछ नि त नि। चाहिँ थाङ्ग्रे मस्याम भनेर चिनिन्छ। आमामा कति हो कति इस्कुस। फर्सीबारी हेर्नु ड्याम्मै, पर्खिँदै पर्खिँदै हिँड्नु है, मस्यासा भएर हिँड्नै सकेको छुइनँ नि। माथि निस्किनु भएको छ अघि। हामी गाउँ पाखा घुमिरहेको छौँ नि, रमाइलो छ नि।
यस्तो राम्रो छ, एकदम रमाइलो छ,
यता हेर्नु त, फोटो खिच्नु एउटा पारी। यता हेर्नु त, राम्रो देखिएको छ कि छैन? बाँसघारीमा उभिँदा राम्रो देखिएको छ कि छैन अरे।
एकदम दामी छ।
गुनभुल्यो पित्तलको सुन पायो होला। आइपुगेँ म पनि।
डाँडो कोपेर बनाएको उकालो गलियो
गल्यो नि आमा, तर यस्तोमा एक्सर्साइज हुन्छ नि हिँड्दाखेरि होइन।
हो नि।
यहाँ हेर्नु कोदो, आमा ओहो कोदो कस्तो राम्रो, कोदो फुल्यो बारीमा, स्यास्या भयो आमा।
यो माथि
हेर्नु कोदो कति राम्रो, उँधोबाट आएर पुरै स्यास्या भयो, कस्तो राम्रो हरियाली नि। हेर्नु ऊ पर अम्लिसो, अम्लिसो कोदो के के फर्सी बारीभरि है। इस्कुस कति हो कति। आमा जुम इन्टरटेनमेन्ट भनेर मेरो च्यानल पनि छ, त्यहाँनिर मैले यस्तै ब्लगहरू चाहिँ बनाएर राख्ने गर्छु। र मेरो फेसबुक च्यानलले जुम इन्टरटेनमेन्टमा गएर पनि हेरिदिनु भयो भने देख्नुहुन्छ त्यहाँ पनि। गाउँघरमा यस्तो राम्रो है, तिहार पनि आएको, कति राम्रो है,
कति राम्रो फुलेको रहेछ।
कस्तो राम्रो फुल, कस्तो मजाले फुलेको। फुल चाहिँ सबै तरिकाको कति मजाले फुलेको, कति मजाले। आहा टक्कै झ्याप्पै पुरा बेराभरि कति राम्रो लागेको बेरामा ठ्याक्कै।
उहाँ हेर त
आम्मामामा है कस्तो राम्रो नि पारिपट्टि।
कति राम्रो देखिएको
हेर्नु माथि उहाँ पारी कति राम्रो। अनि तपाईँ
हेर यहाँ कस्तो राम्रो देखिएको छ।
आहा हेर्नु बाटोमा कति क्युट मन्दिर नि, सानो है। शिवको नाम जपेर शरणमा आयौँ शिवको मन्दिरमा, मन्दिरैमा सदा दिन आउनुहोला। पिपलको बोट भित्रैबाट कति मजाले स्थापित गरे, मन्दिरभित्रैबाट उँभो लागेको रहेछ। पिपलको बोट चाहिँ धेरै राम्रो। पिपलको बोटमा बत्ती बालिराखेको, दियो जलाइराखेको बेला पिपलको बोटमा दर्शन गर्न प्राय पुग्न थालेको छु म आजकल। पिपलको बोटले मलाई दर्शन गर्न बोलाउँछिन् र म पुग्छु त्यहाँ, एकदम खुसी लाग्छ। केही मौका जुर्छ मलाई पिपलको बोटमा आइपुग्नलाई।
माताको दर्शन गरिरहेको छौँ। श्री हनुमान मन्दिरमा हनुमानजीको दर्शन गर्न आएको छौँ नि। कति रमाइलो छ है।
रमाइलो छ काकरभिट्टा
साँझको टाइम छ अनि यति रमाइलो छ र हामी दुईजना यसरी छौँ अनि यसरी कति रमाइलो छ पुरा। के को गेट बन्द रहेछ
बन्द रहेछ, भित्र जाने होला
कहाँ?
जङ्गलभित्र।
शरणमा लिनुहोस्, रक्षा गर्नुहोस्। तु अन्तर्यामी सबका स्वामी, तु अन्तर्यामी सबका